हामीलाई नानीको हत्या गर्न विवश थियो।
बुढी, मैले गल्ती गरेकै छैन। मलाई फसाएको हो, मलाई बचाओ।
दर्शकबिनहरू, सागर आज निर्दोष हुँदाहुँदै पनि एउटा सानो नानीको बलात्कारको केसमा जेलको सजाय भोगिरहेको देखिन्छ। सागरलाई निर्दोष साबित गर्न लाखौँ कोसिस गर्दा पनि छुट्याउन गाह्रो परिरहेको बेला बिधन्स दाईले एउटा यस्तो प्रमाण फेला पारिरहेको छ, एउटा यस्तो गहिरो सबुत फेला पारिरहेको छ, जुन सबुत आज प्रहरी सामु पेश गर्दै गर्दाखेरि अब सागर जेलबाट मुक्त र नानीको बलात्कारको केसमा नानीको बलात्कार गरेका ठुला राक्षसहरू जेलको खरमा जाने निश्चित छन्। निश्चित त्यो प्रमाण पुलिस सामु पेश गर्दै गर्दा सानो नानीको बलात्कारमा संलग्न रहेका सम्पूर्ण व्यक्तिहरू जेल जाने निश्चित भएका छन्। दर्शकबिनहरू, आज सागरले कान्छि र बिधन्स दाईलाई सम्पूर्ण वास्तविक कुरा बताउँदै गर्दा कान्छि र बिधन्स दाईले एउटा रणनीति र योजना बनाउँदैछन्, जुन योजनाले दोषीलाई सजिलै समात्न र त्यस घटनामा रहेका संलग्न रहेका सम्पूर्ण अपराधीहरू जेल जाने निश्चित भएको छन्। अब कान्छि र बिधन्स दाईले कस्तो खालको प्रमाण पेश गर्दैछन् त पुलिस सामु? कान्छि र बिधन्स दाईले कसरी सागरलाई निर्दोष साबित गरेका छन् त र दोषीलाई कुन प्रमाणको माध्यमबाट समात्न खोजिरहेका छन् त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि तपाईँ हामीलाई थाहा छ कि सागर निर्दोष छ। सागरलाई बलात्कारको केसमा फसाउने मान्छेहरू अर्कै छन् र पनि सागर जेलको सजाय भोगिरहेको छन्। दर्शकबिनहरू, अब जसरी भए पनि दोषीहरू जेलको कटघरामा हुनुपर्छ र निर्दोष साबित सागर हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा सागर लेखिदिनु होला। दर्शकबिनहरू, सुरुमा हामी अब गत एपिसोडको कुरा गरौँ। गत एपिसोडमा हामीले देखेका थियौँ कि सागरलाई फसाएर ती खुन्खार चारजना गुन्डाहरू बिच बाटोको सडकको छेउमा पार्टी गरिरहेका हुन्छन्। तिनीहरू रक्सी बियर पिइरहेका हुन्छन्। त्यतिकैमा बिधन्स दाईको गाडी आएर त्यो खाल्डोमा रहेको पानी ती चारैजना खुन्खार गुन्डाहरूलाई छिप्याउँदै गर्दा ती खुन्खार गुन्डाहरूले बिधन्स दाईको गाडीमा पछाडिबाट ढुङ्गा मुढा गरेको पाइन्छ। त्यति मात्र होइन, उसलाई निकै गाली गलौज गरेको देखिन्छ। त्यसपछि रोक भनेर भन्नैपछि त्यो बिधन्स दाईको अलिक पर पुगेपछि गाडी रोकेको देखिन्छ र त्यो दुईजना जुन अगाडि आएका थिए, जुन अगाडि ती खुन्खार गुन्डाहरू सागरलाई किडन्याप गरेका थिए, ती गुन्डाहरूले बिधन्स दाईको गाडी हो भनेर चिनिसकेपछि ती दुई गुन्डाहरू भागेको देखिन्छ र बाँकी दुई गुन्डाहरूलाई जसरी भए पनि उसलाई सिध्याएर तिमीहरू आऊ भन्दै गर्दाखेरि त्यहाँ बिधन्स दाईकोतिर गएको देखिन्छ र त्यसपछि त्यहाँ निकै हात हलाहाल भएको देखिन्छ र बिधन्स दाईलाई उनीहरूले पराजय गर्न सकिरहेको हुँदैन। त्यसपछि बिधन्स दाईले ती गुन्डाहरूलाई बिधन्स दाईले निकै पिटेको देखिन्छ। ती गुन्डाहरूलाई रगतमय भएको बाटोमा छोडेर फेरि उनीहरू सागरलाई बचाउनको लागि, सागरलाई भेट्नको लागि जेलतिर गएको देखिन्छ। उता कान्छीको बुवा निकै चिन्तितमा देखिन्छ। ऊ बारम्बार कान्छि र उसको ठुलो दाइहरूलाई फोन गर्दै गर्दा फोन नलागेर झन् तनाव भएको बेला बल्ल तल्ल उसले कान्छीलाई फोन गर्दाखेरि फोन लागेको देखिन्छ र कान्छीको बुवाले सबै वास्तविक कुरा बुझ्न खोज्दै गर्दाखेरि कान्छीले चाहिँ सागरलाई के त्यस्तो गरेको छैन, तपाईँहरू ढुक्क हुनुहोस्, अब म जसरी भए पनि सागरलाई निर्दोष साबित गरेर जेलबाट छुट्याएर तपाईँहरूसँग कुरा गराउँछु। तपाईँहरू यति मात्रै विश्वास गर्नु कि यो कुरा तपाईँले आमा र छोरीलाई नसुनाउनु होला। म अब चाँडै नै सागरलाई जेलबाट मुक्त गराएर ल्याउनेछु। बरु आमा बिरामी छे, बरु आमा बिरामी भएको बेला यो खबर आमाको कानमा नपरोस्, जसरी भए पनि यो मोबाइलहरू लुकाउनु भनेर भनिसकेपछि कान्छि सागरलाई भेट्न जेलतर्फ गइरहेको देखिन्छ र फोन काटेको त्यहाँ देखिन्छ। उता गाउँमा पहिले नै दुईजना महिलाहरू कान्छीको घरमा आएर कान्छीको आमालाई तपाईँको ज्वाइँ त निकै खराब मान्छे रहेछ नि, तपाईँको ज्वाइँ त राक्षस रहेछ नि, तपाईँको ज्वाइँले त त्यो एउटा सानो नानीलाई बलात्कार गरेर मारेर ऊ आज जेलमा छ भनेर उसको कान्छीको आमालाई सुनाउँदै गर्दा कान्छीको आमाले विश्वासै गरेका छैन।
ती दुईजना महिलाहरूले तिमीहरूले बकवास कुरा गरिरहेछौ, तिमीहरूले मेरो सत्य मेरो राम जस्तो ज्वाइँलाई यस्तो आरोप लगाउँछौ भने म तिमीलाई बाँकी राख्दिनँ, तिमीहरूलाई म कुटेर धपाइदिन्छु भन्दै गर्दाखेरि ती दुईजना महिलाले तपाईँलाई त थाहै छैन, तपाईँको ज्वाइँले त कति कुरा गरिसकेका छन्। यस्तै खालका सासूहरूले आफ्नो ज्वाइँलाई बचाउँदै गर्दाखेरि आज बलात्कार हुन खोजिरहेका छन्, बलात्कारका घटनाहरू दिनदहाडै बढिरहेका छन्। तपाईँ एकदमै खराब मान्छे, तपाईँ पाप गरिरहनु भएको छ तपाईँको ज्वाइँलाई बचाउन खोज्दै गर्दाखेरि। आज गाउँभरि, पुरै देशभरि, पुरै मोबाइलमा, पुरै टिभीमा तपाईँको ज्वाइँको समाचार आइरहेछ। तपाईँ भने आफ्नो ज्वाइँलाई ढाकछोप गर्ने, तपाईँ पनि आफ्नो ज्वाइँलाई ढाकछोप गर्नको लागि यो अपराध गरिरहनु भएको छ। निकै बढाइ चढाइ गरेर निकै लाउँदै गर्दा कान्छीको आमाले सहन नसकेपछि त्यहाँ भएको एउटा हँसिया लिएर ती दुईजना महिलालाई धपाउनै खोज्दाखेरि त्यहाँ अचानक कान्छीको बुवा चाहिँ आइपुग्छ र कान्छीको बुवाले हो यो कुरा सबै सत्य हो, तर उनीहरूले बढाइ चढाइ गरेर भनिरहेका छन्, हाम्रो कान्छी छोरी ज्वाइँलाई बचाउनको लागि जेलतिर गइरहेका छन्, पक्कै पनि अब केही छिनमै सागर ज्वाइँलाई जेलबाट मुक्त गरेपछि उसले हामीलाई फोन गर्छ भनेर भनेका छन् भनेर भन्दै गर्दा कान्छीको आमाले कान्छीको बुवालाई एक झापड हानेको देखिन्छ। त्यसपछि सागरको आमा निकै कामुक भएको देखिन्छ, ऊ बोल्नै सक्दैन, उसको मनभित्र निकै टुटिसकेको हुन्छ। र कान्छीलाई अब एक दुई दिनमा सागरलाई बचाउन नसके हामी पनि जानुपर्छ भनेर भनेका छन्। उता बिधन्स दाईको श्रीमती निकै चिन्तितमा छन् कि अब के हुने हुन्छ त, अब के हुन्छ होला, अब हामी पक्कै फस्नेछौँ भनेर ऊ चिन्तितमा भएकै बेला जेठी सासूले चाहिँ कुनै हालतमा फस्दैन, हामीले यस्तो एउटा योजना रणनीति बनाएको छ कि जुन रणनीतिमा उनीहरूले फसिसकेको छ, अब हामी निश्चिन्त हौँ कि अब त्यहाँ सागर निकै समयसम्म जेल बस्नुपर्ने हुन्छ र कान्छीको जिन्दगी बर्बाद हुन्छ र हाम्रो भाइ कुनै पनि हालतमा फस्दैन भनेर भन्दै गर्दा बिधन्स दाईको श्रीमतीले चाहिँ तपाईँले चाहिँ निकै ठुलो पापै गर्नुभएको छ दिदी, किनकि यत्रो नाबालिगलाई तपाईँले यतिसम्म नगर्नुपर्ने थियो, तर तपाईँले किन त्यति गर्नु, अरू पनि घटना घटाउन सक्नुहुन्थ्यो भनेर भन्दै गर्दाखेरि अब बिधन्स दाईको जेठी सासूले चाहिँ अब त्यति पनि घटना नघटाएको भए सागर जेलै जाँदैन थियो, के भयो अब राम्रैको लागि भयो, अब हामीले त्यही लिनु पर्दैन, बरु जाऊ तिमी कफी बनाएर आऊ भनेर भन्दै गर्दाखेरि त्यसपछि जेठी सासूले चाहिँ ती आफ्नो खुन्खार गुन्डाहरूलाई आफ्नो भाइलाई फोन गरेर ल तिमीहरू अब त्यहाँ बस्नु पर्दैन, तिमीहरू खुरुक्कन अब यहाँ आऊ, अब तिमीहरूले बाहिर जानुपर्छ, यो देशमा बस्नु हुँदैन, तिमीहरूलाई खतरा हुन्छ भनेर भन्दै गर्दा एकजना गुन्डाले चाहिँ हामीलाई के त्यस्तो प्रमाणै छैन जुन प्रमाण हामीलाई फस्न सक्छौँ भनेर भन्दै गर्दाखेरि होइन दिदीले धेरै माया गर्नुपर्छ, हामी अब त्यही गरेर कुरा गर्नुपर्छ, हामी दिदीसँगै भेटेर कुरा गर्नुपर्छ भनेर त्यहाँ फोन राखेको देखिन्छ। कान्छि र बिधन्स दाई स्पिडमा गाडी कुदाउँदै कुदाउँदै आज बल्ल तल आज प्रहरी थाना आइपुगेको छ, जहाँ सागरलाई राखेको छ त्यहाँ आइपुगेको छ र कान्छि रुँदै रुँदै हतारिँदै सागरलाई भेट्नको लागि गइरहेको हुन्छ र त्यहाँ सागरलाई भेटिसकेपछि सागरको आँखाभरि आँसु आउँछ, कान्छीको आँखाभरि आँसु आउँछ र कान्छीले के भयो बुढा त्यस्तो भनेर भन्दै गर्दाखेरि खोइ के भयो के भयो दाइ हेर्नुहोस् न के भयो भनेर भन्दै गर्दा दाइले चाहिँ तपाईँले चिन्ता नलिनुहोस्, हामी तपाईँले पक्कै बचाउनेछौँ, त्यसको लागि तपाईँले सम्पूर्ण वास्तविकता कुरा भन्नुहोस् न भनेर भन्दै गर्दा सागरले घटेका सम्पूर्ण वास्तविकता कुरा उनले कसरी फसेको, उसलाई कसरी कुन तरिकाले फसाएको र एउटा बालकलाई बालिकालाई कुन तरिकाले बलात्कार गरेको, एउटा सानो नानीकालाई कुन तरिकाले हत्या गरेको सम्पूर्ण कुराहरू बताएको देखिन्छ। त्यसपछि बिधन्स दाइले हुन्छ तपाईँले अब चिन्तै नगर्नुहोस्, म जसरी भए पनि ती राक्षसहरूसँग मुखैबाट राक्षसको मुखारबिन्दुबाट नै उनीहरूले गरेका अपराधलाई कबुल गर्न लगाउँछु, गरेका अपराधलाई उनीहरूको मुखबाट नै बोल्न लाउँछु, तपाईँले चिन्ता नगर्नुहोस्, बरु म यो कुरा प्रहरीलाई राख्छु, प्रहरीले कस्तो प्रतिक्रिया दिन्छ त्यसपछि हामीले त्यही तरिकाले अगाडि बढ्नुपर्छ भनेर बिधन्स दाई प्रहरी कहाँ ती कुराहरू राख्न गएको देखिन्छ। सागर निकै चिन्तितमा हुन्छन् किनकि आज कान्छि आफ्नो छोरीलाई छोडेर मलाई भेट्न आइरहेको छन्, मलाई तपाईँ नहुँदै गर्दा पनि मलाई केही फरक पर्दैन, तर तपाईँ एकछिन पनि अब नबसिकन आफ्नो छोरीको ख्याल गर्नुपर्छ, छोडिदिएर जाऊ भनेर रिक्वेस्ट गरिदिइरहेका छन्। रिक्वेस्ट गरेका गरै देखिन्छ, अनुरोध गरेका गरै देखिन्छ, तर कान्छि भने म तपाईँलाई छोडेर जान्न, म तपाईँलाई जसरी भए पनि निर्दोष साबित गराएरै छोड्छु, निर्दोष बनाएरै छोड्छु, अनि मात्र म जान्छु भनेर उद्धित गरिरहेको देखिन्छ। सागरलाई तपाईँ चिन्तै नलिनुहोस्, सारा एकदम सुरक्षित छ र उता गाउँमा पनि ती दुईजना नानीहरू सुरक्षित छन्, हजुरआमा र हजुरआमाले उनीहरूलाई राम्रो ख्याल गरिरहेका छन्, तपाईँ चिन्तै नलिनुहोस् भनेर भनेको देखिन्छ। त्यसपछि उता बिधन्स दाईले प्रहरीका सम्पूर्ण कुराहरू भनेका देखिन्छन्। जुन घटना ती पापीहरूले घटाएका थिए, जुन घटनाको बारेमा सागरले भनेका थिए, ती सम्पूर्ण कुराहरू आज प्रहरी समक्ष राख्दै गर्दा प्रहरीले एउटै जवाब दिन्छ कि हेर्नुहोस्, तपाईँसँग ठोस प्रमाण छैन। यदि तपाईँसँग ठोस प्रमाण भएको भए म उनलाई तत्कालै रिहा गर्न सक्थेँ, तत्कालै छुट्याइन सक्थेँ, तर तपाईँसँग निश्चित र ठोस प्रमाण नभएकाले म उहाँलाई अहिले निकाल्न मिल्दै मिल्दैन। उहाँ त ड्रगिस्ट हुनुहुन्छ, ड्रग पनि सेवन गरिरहनु भएको छ, उहाँको गोजीबाट ड्रग नसालु पदार्थहरू निस्केका थिए, साथै उहाँको तल्लो भाग त खुल्लै रहेका थिए भनेर जानकारी दिइसकेपछि बिधन्स दाईले पनि हुन्छ भनेर त्यहाँबाट निस्किएको देखिन्छ। बाहिर निस्केपछि बिधन्स दाईले यो पक्कै पनि मेरो सालु र उसको ग्याङहरूको काम हो, उनीहरूले नै गरेका हुन् सबै घटनाहरू, उनीहरूलाई म जसरी भए पनि समातेर, उनीहरूलाई जसरी भए पनि उनीहरूलाई कटघरामा घेराएर, उनीहरूलाई जसरी भए पनि जेल थुनाएर मात्रै म चैन बस्छु, मात्रै म सन्तुष्ट हुन्छु भनिसकेपछि त्यहाँ सो घटना, सो कार्यक्रम, सो एपिसोड त्यहीँ सकेको देखिन्छ। अब बिधन्स दाईले सागरलाई बचाउनको लागि प्रहरी समक्ष डिएनए टेस्ट गराउनुपर्छ। प्रहरी समक्ष ती खुनखार गुन्डाहरूलाई यी घटना घटाएको हो भनेर तिनीहरूलाई खोजनीति गराउनुपर्छ। बिधन्स दाईले आफ्नो जेठी सासू र उसको भाइको सम्पूर्ण कल डिटेल्सहरू पत्ता लगाउनुपर्छ, अनि मात्र त्यो सत्य तथ्य साबित हुन्छ। दोषीहरू जेल सजाय पाउँछ र निर्दोष सागर जेलबाट बाँच्न सकिन्छ। दर्शकबिनहरू, के साँच्चै अब बिधन्स दाईले यी कुराहरू गर्छन् त? यी कुराहरू गरेर सागरलाई जेल मुक्त गर्छ त? सम्पूर्ण कुराहरूको आगामी भिडियोमा हामी जानकारी दिने नै छौँ। यति जेलसम्म सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।